अब बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने त्यो एउटा भयो। अनि हजुरले भन्नुभएको अलिकति यो यसमा अलिक करेक्सन गरौँ कि 80% बुद्धिस्ट चिनमा होइन कि 21%, ए टिबेटमा होला, टिबेटमा हो।
तिब्बतमा।
टोटल चिनमा चाहिँ 21% हो, टोटल पपुलेसनको 21% हो चिनमा छ। अब त्यो पर्यटकहरूलाई भित्र्याउनुको लागि पनि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ म एकदम तत्तचित्त लागेर प्रयत्नशील रहनेछु। र भन्सारमा नियमित सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अब यो मलाई अलिअलि थाहा थियो, तर यस विषयमा मान्यज्यूहरूले धेरै तर्फबाट कुरा उठेको हुनाले म जाने बित्तिकै पहिला चाहिँ मेरो काम नै उहाँहरूलाई भेटेर यस विषयमा कसो गर्ने, फेसिलिटेसन कसरी गर्ने, पर्मानेन्ट हिसाब किताबले यो नरोकिने हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा म अगाडि बढ्नेछु।